नमस्ते 안녕하세요 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अघिल्लो दिन चाहिँ मैले तपाईहरुलाई एउटा हाम्रो नयाँ सेट अथवा हाम्रो अहिले परिमार्जित भएको चाहिँ सेट अनुसारको चाहिँ हाम्रो चेन्ज गरिएको सेट अनुसारको चाहिँ मैले तपाईहरुलाई क्वेसन प्याटर्नको चाहिँ स्क्रिनिङ गराएको थिएँ। त्यही स्क्रिनिङको चाहिँ आज मैले तपाईहरुलाई सल्म्यङको भिडियो लिएर आएको छु है। तपाईहरुले लगभग अब सबैले 40 मा 40 मिलाउनु भयो होला हैन। अनि तपाईहरुको एक्जाम पनि भइरहेको कारणले गर्दाखेरि तपाईहरुलाई बेस्ट अफ लक पनि भन्न चाहे है। एक्जाम चाहिँ राम्रोसँग दिनुहोला। र अब तपाईहरुलाई चाहिँ हिजोको स्क्रिनिङ गरेको क्वेसनमा चाहिँ अब कुन कुन चाहिँ कन्फ्युज भएको छ, अब त्यो कुराहरूलाई चाहिँ अब हामी एकपल्ट सरर हेरौँ है त। ल अब हामी सुरुमा पहिलो नम्बरबाट नै जाउँ है। ल पहिलो नम्बरमा चाहिँ यहाँ एउटा चाहिँ तपाईलाई के दिएको छ त, यसो हेर्दाखेरि तपाईहरु कन्फ्युज हुनुहुने खालको, यसो हेर्दाखेरि घडी जस्तो पनि देख्नुहुन्छ हैन, यसो हेर्दाखेरि तराजु जस्तो पनि देख्न सक्नुहुन्छ। तर अब यो चाहिँ हामीले बुकबाटै निकालेको क्वेसन हो, तपाईहरुले बुकमा हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले यो जुन हावाको कम्प्रेसरहरूको चाहिँ चाप अथवा दबाब नाप्ने बेलामा प्रयोग गरिने यो एयर कम्प्रेसर भन्ने हुन्छ है। यो एयर कम्प्रेसमा चाहिँ हाम्रो हावाको दबाब नाप्नेको लागि चाहिँ यो राखिने एउटा यन्त्र हो हैन, अथवा एउटा यो सानो मेसिन हो हैन। त्यसमा चाहिँ अब हामीले यहाँनिर चाहिँ के भनेको छ त त्यो कुराहरूलाई हेरौँ है त। ल सुरुमा के भनेको छ त, छन्जा छौरी निदा, छन्जा चौर भनेको चाहिँ डिजिटल तराजु भनेको भयो है। अब तराजु चाहिँ तराजु नै भयो हैन, तर डिजिटल तराजु भन्ने अर्थ दिने हुन्छ हैन हो। अनि छप्सी छौल भनेको पनि के भयो त, तराजु नै भयो, तर यो चाहिँ के भयो त भन्दा एनालग तराजु हैन भयो भने अब यो हाम्रो दुईटै एन्सर मिलेन, तराजु होइन रहेछ है। ल अर्कोमा के भनेको छ त, आम्न्यक छुन्जङ्गी इम्निदा भनेर भनेको छ है। आम्न्यक भनेको के रहेछ त, हावाको चापको शक्ति अथवा दबाबको शक्ति भनेर भनेको हो। छुक्चङ्गी भनेको चाहिँ हामीले छुक्चङ्गादा भन्ने पढेको छौँ है, भनेको यो मापक छुक्चङ हानुन खिके हैन हो, अथवा खिगु जेसुकै भन्न पनि सक्नुभयो हैन। भनेपछि हावाको दबाब मापन गर्ने चाहिँ एउटा यन्त्र हो भनेर भनेको छ भने अर्को चाहिँ ओन्दो छुक्चङ्गी भनेर भनेको छ। अब ओन्दो छुक्चङ्गी भनेको चाहिँ थर्मोमिटर अथवा हाम्रो तापक्रमहरू नाप्ने चाहिँ हाम्रो के हुन्छ त, तापक्रम नाप्ने यन्त्र भनेर भनिन्छ हैन। अब यसले चाहिँ तापक्रम चाहिँ नापिँदैन, यो चाहिँ के रहेछ त भनेर भन्दा हाम्रो छङताप चाहिँ मिल्ने एन्सर चाहिँ साम्बन आम्न्यक छुक्चङ्गी निदा 3 नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुन जान्छ है। ल हामी अर्को नम्बरमा जाउँ। अब तपाईँहरू इबन हेर्नुहोला है। इबनमा चाहिँ यहाँनिर चित्रमा के दिएको छ, हामी पहिला चित्र नै हेर्दैछौँ है। चित्रमा चाहिँ अब यो चाहिँ एउटा पानी चाहिँ पानीको सतहको चित्र देखाएको छ भने अब यहाँबाट चाहिँ के आइरहेको छ त, एकदम मैलो खालको पानी झरिरहेको छ पाइपबाट हैन। भनेपछि अब हामीले सजिलै थाहा पाउन सक्छौँ कि यो चाहिँ हाम्रो खानेपानीहरू जस्तो सफा पानी नभएर यिनीहरू चाहिँ पक्कै नै ढल बगेको पानी होला भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हैन। अब यहाँनिर हामी अप्सनतिर जाउँ। होसु इम्निदा, होसु भनेको यो होसु भनेको ताल भनेको भयो है। अर्को चाहिँ हाछन भनेर भनेको छ है। हाछन भनेको चाहिँ हाम्रो सानो हैन खोला भनेर भन्छौँ है, ल खोला हो भनेर भनेको छ भने अर्को चाहिँ फेसु भनेर भनेको छ। फेसुलाई चाहिँ हामी ढल भनेर भन्छौँ है। ढलको सु भनेको पानी भयो हैन, भनेको ढलको पानी हुने भयो भने हैन। अब सुरो भनेर भनेको छ, यो सुरो भनेको चाहिँ नहर भनेर भनेको भयो है। के भएको त नहर हैन। भनेपछि अब यो नहर पनि होइन जस्तो छ हैन। अब होसु भनेको त के रहेछ त, ताल भनेको हो हैन, त्यो पनि मिलेन। हाछन खोला, खोला भनेको पनि होइन। र अर्को चाहिँ के त सुरो भनेको छ, नहर पनि होइन रहेछ। हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त, छङथाबुन साम्बनिम निदा 3 नम्बरको एन्सर चाहिँ सही एन्सर हुन गयो है। अर्को नम्बरमा जानुहोस्। ल।
चित्रमा देखाएको छ। चित्रमा हेर्दाखेरि यो चाहिँ तारलाई चाहिँ के हाम्रो यो ढलानहरू गर्नुको लागि चाहिँ हाम्रो तार रडहरूलाई चाहिँ मिलाउने बेलामा अथवा खेल्चो काल्ते हैन भनेको तिनलाई चाहिँ जडान गर्ने बेलामा चाहिँ हामीले चाहिँ यो सानो तारले चाहिँ छनछनले चाहिँ के त छलगुनलाई चाहिँ के गर्ने त भन्दा बान्ने बेलामा यसले चाहिँ हाम्रो तारलाई चाहिँ घुमाउनको लागि अथवा कस्नको लागि प्रयोग गरिने यो सानो औजार हो हैन। अब त्यो चाहिँ हामीलाई यहाँनिर अप्सनमा कतिमा दिएको छ त एकपल्ट हेरौँ है त। छलगुनुल छारुमनिदा भनेर भनेको छ। अब छारुदा भनेको काट्नु भयो हैन, छलगुन भनेको रड हैन। अब यो रडको काम गर्दा नै प्रयोग त हुने हो, तर पनि यसले चाहिँ काट्ने काम चाहिँ गर्दैन किनभने यसको धार छैन हैन। अर्को नम्बरमा जानुहोस्, छलसारुल छारुमनिदा भनेर भनेको छ। छलसा भनेको पनि अब यो के भयो त फलामको तार हैन, यो पनि के हो त यो चाहिँ तार भनेर भनेको हो हैन, भनेको यो चाहिँ रड नभएर सानो तार। अनि छारुदा भनेको काट्नु हैन। अब काट्ने कुरो त हुँदै होइन रहेछ, कदापि मिलेन है। छलगुनुल खेल्चोक हाम्निदा भनेर भनेको छ एउटामा, छलगुनुल फेगुन हाम्निदा भनेर भनेको छ है। अब खास फेगुन भनेको चाहिँ अब रडलाई चाहिँ मिलाउनु भन्ने अर्थ दिने हुन्छ हैन भने अब खेल्चोक कादा भनेको चाहिँ त्यो खेल्चोक भनेको चाहिँ जडान गर्नु भन्ने हुन्छ है। खेल्चोक कादा जडान गर्नु भन्ने अर्थ दिने हुन्छ है। अब फेगुन आदा त्यो चाहिँ खास पहिला मिलाएर बान्ने हो हैन। फेगुन हाल्ते सायङ हानुन खिगु पनि हुनु चाहिँ हो यो हैन, तर पनि फेगुन छाकपमा पनि हाम्रो यो चाहिँ के गर्दा त भन्दाखेरि हामीले चाहिँ तारहरूलाई चाहिँ कस्ने बेलामा खेलचोक भनेको के रहेछ त जडान गर्ने बेलामा चाहिँ विशेष गरी प्रयोग गरिने भएर हाम्रो 4 नम्बरको एन्सर पनि नमिल्ने भएर यो चाहिँ हाम्रो छङताप चाहिँ साम्बन हैन भनेको चाहिँ रडलाई चाहिँ के गर्ने बेलामा त भन्दा जडान गर्ने अथवा के गर्ने त भन्दा कस्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्नु खोजेको भयो। 3 नम्बरको एन्सर चाहिँ सही एन्सर हुन जान्छ है त। ल अर्को नम्बरमा जानुहोस्। ल अर्को नम्बरमा के भनेको छ त साबनमा चाहिँ थाउमचुङ मिचुलछिन फुपुनी मान्नन मुन्जाङ्गुल खोरुसिप्सियो भनेको छ। भनेपछि हामीले अन्डरलाइन गरेको अनि भागको चाहिँ मिल्ने वाक्यलाई चाहिँ छान्नुपर्ने भयो हैन। त्यसो भएदेखि अब हामी हेरौँ है। ल छिबेस होइसाकाजी मने ए छिबेस होइसागा मने यो भनेर भनेको छ है। छिबेस होइसागा मने यो नभएर यहाँनिर मल्ने यो हैन, यहाँनिर के आएको रहेछ ल भन्ने आएको रहेछ हैन। अब मल्दा भनेको टाढा, टाढा हुनु भन्ने अर्थ दिने भयो हैन। तर हामीले चाहिँ नेयो अथवा इनेयो प्रयोग गर्ने बेलामा अथवा नेयो भनेपछि चाहिँ हामीले यो मल्दा भनेको के भयो त ल फाछीमा आएको भब्स भयो। ल फाछीमा आएको छ भने चाहिँ हामीले ल पछाडि चाहिँ पछाडि नआउने हाम्रो कन्डिसन छ भने त्यति बेला चाहिँ हामीले फाछिमको ललाई चाहिँ के गरिदिन्छौँ त हटाइदिनु पर्ने हुन्छ। त्यही भएर हाम्रो यो 1 नम्बरको एन्सर चाहिँ नमिल्ने एन्सर हुन गयो। अर्कोमा हेर्नुहोस्, मोरुनुन गसी मुदुसेयो भनेर भनेको छ। अब यो कुन भब्सबाट आएको होला त मुत्ता भन्ने भब्सबाट आएको हो हैन। अब मुत्ता भनेको चाहिँ एउटा सोध्नु भन्ने अर्थ दिने हुन्छ भने अर्को चाहिँ जमिनमा गाड्नु भन्ने अर्थ दिने हुन्छ। यदि यो गाड्नु भनेर आयो भने यो के भयो त फुलख्युजिक भयो। ए यो चाहिँ फुलख्युजिक हैन ख्युचिक भयो भने सोध्नु भन्ने आयो भने चाहिँ यो के भयो त फुलख्युजिक भन्ने हुन्छ हैन, भनेको अनियमित क्रिया हो। अब यो मुत्ता भनेको यहाँनिर चाहिँ मोरुनुन गत भनेपछि नआएको कुरा भनेपछि यहाँनिर चाहिँ हामीलाई सोध्नुहोस् भन्नु खोजेको हुनपर्ने हो हैन। त्यही भएर सोध्नु भनेको चाहिँ फुलख्युजिक भएर चाहिँ फुलख्युजिकमा चाहिँ हामीले दलाई हटाएर चाहिँ के प्रयोग गरिन्छ त भन्दा र प्रयोग गरेर चाहिँ के हुन्छ त मुरुसेयो भन्ने अर्थ हुनुपर्ने थियो भने अब यहाँनिर चाहिँ तपाईँको के भयो त दलाई चाहिँ नहटाइकन मुदुसेयो भन्यो। यदि मुदुसेयो भन्यो भने चाहिँ के हुने हुन्छ त भन्दा गाड्नुहोस् भन्ने अर्थ लाग्ने हुन्छ है। भनेपछि त नआएको कुरा गाड्नुहोस् भन्नु मिल्छ त? मिलेन है। ल अर्कोमा हेर्नुहोस्, याङनाम छिखिन मानी अनि ठाने यो। अब यो हामीले अघि नै हामीले यतापट्टिको हाम्रो 1 नम्बरको क्वेसनमा चाहिँ ए क्वेसन अरे हाम्रो यो मिचुलसिन फुबुनमा चाहिँ हेरिसकेको छौँ हैन। भनेको अब यो थाल्दा भब्सबाट आएको र नेयो अथवा इनेयोको प्रयोग गर्दाखेरि हामीले चाहिँ पछाडि ल पछाडि नसँग ठोकिन्छ भने त्यति बेला हामीले के गरिन्छ अरे त हैन, लसँग चाहिँ यसरी नठोकिन्छ भने फाचिमको ललाई चाहिँ हामी हटाइदिने गर्दो रहेछौँ। त्यो भएपछि अब यहाँ थाल्दालाई चाहिँ थाने यो भनेर बनाएको छ हैन। भनेपछि यो सम्पूर्ण फर्मेट मिले जस्तो लाग्यो। ल अब अर्को नम्बरमा हेर्नुहोस्, वानगी छाङछी रुल थादुसेयो भनेर भनेको छ है। अब वानगी छाङ अब छाङछी चाहिँ यो हाम्रो के हो त भन्दा भेन्टिलेसन प्रणाली भनेर भनेको है। अब यो भेन्टिलेसन चाहिँ हामीले के हुन्छ त भन्दा माथिबाट चाहिँ भेन्टिलेसनको चाहिँ फ्यानहरू हुन्छ हैन। भनेपछि त्यो चाहिँ खदा अथवा कुदा भन्ने प्रयोग गर्थ्यो भने यो चाहिँ हाम्रो थाता चाहिँ हाम्रो मुनहरू ढोकाहरूमा चाहिँ खोल्नु बन्द गर्नु प्रयोग गरिन्छ। त्यही भएर हाम्रो 4 नम्बरको एन्सर मिलेन। हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त छङदाबुन यी बन्यो भने है 3 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्न जाने भयो है। अर्को नम्बरमा जानुहोस्, ओपन हेर्नु ल है। ल हानुरे नाल्यगो हेयो भनेर भनेको छ है। अब हानुर भनेको के भयो? आकाश भन्ने भयो है, आकाश। नाल्दा भनेको उड्नु हैन। अनि अब र्यगो हादा भनेको चाहिँ के भयो त? इच्छा हुनु हैन। भनेपछि अब आकाशमा उड्न इच्छा छ भनेर भनेको भयो हैन। आकाशमा उड्न इच्छा हुनु त तपाईलाई इच्छा व्यक्त गर्नु त पाउनुभयो, तर इच्छा व्यक्त गर्दाखेरि तपाईले चाहिँ फुल खानु हैन, थोङ्सा चाहिँ के हुन्छ, फुल खानु थोङ्सा आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि, अथवा फुल खानु भने के हो त भन्दा असम्भव कुराहरू आयो भने चाहिँ हामीलाई त्यति बेला र्यगो अथवा उर्यगोको साटोमा चाहिँ के गरिन्छ त भन्दाखेरि गोसिप्ताको प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर चाहिँ तपाईँले चाहिँ इम्पोसिबल कुरा गर्नुभयो र र्यगो प्रयोग भयो हैन। त्यही भएर चाहिँ हाम्रो 1 नम्बरको एन्सर मिलेन। अर्को नम्बरमा जानुहोस्, थोसेक छाकापुर हाल्यगो हेयो भनेर भनेको छ है। अब यहाँनिर चाहिँ के भएर मिलेन होला त? थोसेक छाकप काम गर्नको लागि त विचार गर्न त मिल्यो हैन, तर मिले पनि अब यो चाहिँ कुन भवसबाट आएको होला त भन्दाखेरि हादाबाट आएको होला हैन। हादाबाट आउँदाखेरि हादालाई हामीले ल थप्नु मिल्छ त? मिल्दैन। डाइरेक्ट के हुनु पर्थ्यो होला? हार्यगो हेयो भएको भएदेखिको चाहिँ मिल्न जान्थ्यो, तर भएन, त्यही भएर मिलेन है। अर्को नम्बरमा जानुहोस्, छङ्गुके खार्यगो हेयो भनेर भनेको छ हैन। छङ्गुक भनेको चाहिँ अब यो स्वर्ग भन्ने अर्थ दिने हुन्छ हैन, स्वर्ग। अब तपाईलाई यो वाला छङ्गुक आएको भएदेखिको चाहिँ यो देशव्यापी अथवा पुरा देश भन्ने हुन्थ्यो हैन, पुरा देश भन्ने अर्थ लाग्थ्यो भने अब ओरिजिनलवाला छ आएपछि यो के हुने रहेछ त? स्वर्ग हैन। स्वर्गमा खार यगो हेयो हैन भनेको जाने इच्छा छ अथवा जाने विचार छ। अब हामीले सुरुमै भनिसक्यौँ कि अब यति बेला चाहिँ हामीले के को प्रयोग गर्नु पर्थ्यो रे त? गोसिप्ताको प्रयोग गर्नु पर्थ्यो। यो पनि के भयो त? असम्भव कुरा भयो हैन। त्यही भएर अब हाम्रो 2 नम्बरको एन्सर मिलेन। खुन खन्मुरुल छिउर्यगो हेयो भनेर भनेको छ। अब यहाँनिर तपाईँलाई अलिकति अनौठो लाग्ने कुरा चाहिँ के हुन सक्छ त भन्दाखेरि अब भवेल इन्डिङ छ, कसरी उर्यगो हादा प्रयोग भयो त भन्ने अर्थ लाग्ने अब तपाईँलाई चाहिँ भनेको उत्सुक हुन सक्छ। तपाईँलाई चाहिँ के भन्दा यसको चाहिँ किन भयो भन्ने चासो लाग्न सक्छ। तपाईँले चाहिँ अब इरेगुलर भर्ब्स अथवा फुलक्युजिक थोङ्सा हेर्नुभएको छ भने चाहिँ यो चाहिँ कुन भर्ब्सबाट आएको हो त भन्दा छित्ता भन्ने भर्ब्सबाट आएको हो हैन। यो छित्ता भर्ब्स आउँदाखेरि चाहिँ हामीले चाहिँ यो छित्ता भनेको एउटा फुलक्युजिक थोङ्सा हो, त्यति बेला चाहिँ स हटेर जान्छ हैन। खास चाहिँ हुनुपर्ने के हुन्थ्यो त? छिउर्यगो भन्ने हुनुपर्थ्यो भने, तर स हटेर गएपछि के हुन्छ त? उर्यगो हादा नै प्रयोग गरिन्छ अनि के भयो त? सलाई चाहिँ हटेर जाने भयो।
त्यो भएर हाम्रो मिल्ने एन्सर चाहिँ 4 नम्बर है। एन्सर चाहिँ हाम्रो सही एन्सर 4 नम्बर हुने भयो है। बुझ्नुभयो होला है। अर्को नम्बरमा जानुहोस्। युगभनमा चाहिँ थाउन थानाए फिस्तान मारु खोरुसिप्सियो भनेर भनेको छ है। अब तपाईँले यहाँ चाहिँ उस्तै कुरा अथवा सम्बन्ध फिसुतान भनेको अब उस्तै कुरा छान्नुपर्ने भयो है। ल अब यहाँनिर दिएको छ नमु भनेर दिएको छ है। यो चाहिँ तपाईँको अहिले हाम्रो एचआरडीबाट सोधिएको क्वेसनहरूमध्येमा एउटा हो तपाईँको अब फिसुतान माल। अनि यसको चाहिँ हामीलाई योभन्दा केही दिन अगाडि चाहिँ सोधिएको पनि थियो है। अब नमुको फिसुतान माल हामीले खोज्नु पर्यो है। ल अब क्वाक भनेर भनेको छ। क्वाक भनेको चाहिँ यो टाइट भन्ने अर्थ दिन्छ भने अब नेउ भनेको चाहिँ ज्यादै भन्ने अर्थ दिने भयो हैन। मानी भनेको चाहिँ धेरै हैन। अब यहाँनिर हिमकत भनेर भनेको छ। हिमकत भनेको हिम भनेको तागत हैन। अनि यहाँनिर चाहिँ बलियो भन्ने अर्थ दिने हुन्छ है। अब यहाँनिर झन्डै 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 उस्ता उस्तै उस्ता उस्तै हाम्रो अर्थ दिने चाहिँ शब्दहरू दिएको छ। र नमु, अब नमु भनेको चाहिँ हामीले यो कुनै कुराहरू चाहिँ अलिक बेसी मात्रामा अथवा ज्यादै मात्रामा भन्दाखेरि प्रयोग गरिन्छ है हो। अब मानी पनि धेरै हो, तर यति बेला चाहिँ हामी ज्यादै धेरै भन्नुपर्दाखेरि नमु मानी भनेर प्रयोग गरिन्छ। तर यहाँनिर चाहिँ नमुसँग मानी भन्ने अर्थ चाहिँ हाम्रो धेरै अथवा ज्यादै अर्थ चाहिँ नमिल्न जाने हुन्छ। र अब ज्यादै भन्नेमा हाम्रो बलियो भन्ने अर्थ पनि नमिल्ने भएर हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने हुन्छ त भन्दा मेउ र नमु चाहिँ के भयो त भन्दा मेउले पनि अत्याधिक बेसी भन्ने जनाउँछ भने नमु भन्नुले पनि अत्याधिक ज्यादै अथवा बेसी भन्ने अर्थ दिने भएर हाम्रो मिल्ने एन्सर चाहिँ 2 नम्बरको हुने भयो है। अब 7 नम्बरमा चाहिँ मैले तपाईँहरूलाई यो सुन्छको क्वेसन राखेको छु हैन। यो सुन्छमा चाहिँ तपाईँले अहिले आएको यो परिमार्जित हाम्रो यो क्वेसन हो हैन। अहिले चाहिँ तपाईँहरूलाई यसले चाहिँ निकै नै कन्फ्युज बनाइरहेको जस्तो पनि लागेर अनि मैले यसमा पनि राखिदिएको छु एउटा है। अब यहाँनिर चाहिँ तपाईँले यहाँनिर माथि दिएको चाहिँ डिस्क्रिप्सनलाई हेरेर चाहिँ अनि त्यहाँबाट यसको नै सुन्छ धेरो भनेको क्रमबद्ध रूपमा चाहिँ तपाईँले अब यहाँनिरको पिक्चरहरू छान्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले के भनेको छ त फर्म गुम ख्वाल्यान सुन्छ भनेर भनेको छ है। भनेको यो फर्म गुम भनेको के हो त बिमा रकम हैन। बिमा रकमसँग सम्बन्धित चाहिँ यो क्रमबद्धता रहेछ हैन। यसमा चाहिँ अब हामीलाई सुरुमा के भनेको छ त फर्मे खाइ फादा भनेर भनेको छ। पहिला चाहिँ तपाईँले फर्म चाहिँ दर्ता गर्नुहुन्छ अरे हैन। अर्कोमा चाहिँ फर्म गुमुल छङ्गु हादा, छङ्गु हादा भनेको तपाईँले दाबी पत्र पेश गर्नु भन्ने अर्थ दिने हुन्छ है। दाबी गर्नु अथवा दाबी पत्र पेश गर्नु हैन। अर्को चाहिँ छिगुप सिमसारू फात्ता भनेर भनेको छ है। भनेको सिमसा भनेको चाहिँ तपाईँको त्यो छिगुप भनेको यो भुक्तानी भन्ने भयो र सिमसा भनेको चाहिँ चेक अथवा जाँच भनेर भन्ने हुन्छ है। तपाईँले चाहिँ भुक्तानीको लागि चाहिँ जाँच पाउनु भनेको तपाईँले चाहिँ सम्बन्धित त्यहाँनिरको एउटा तपाईँले कहाँनिरबाट चाहिँ फर्म गुम चाहिँ प्राप्त गर्नुहुने हो, त्यहाँनिरबाट चाहिँ के गरेको त भन्दा चेक जाँच तपाईँको चाहिँ सरियो कागजपत्रहरू चाहिँ ठिक छ कि छैन भनेर चाहिँ चेक पाउनु चाहिँ यो चाहिँ के भयो त छिगुप सिमसा फान्ता भएर भयो है। अर्कोमा चाहिँ फर्म गुमुल थादा भनेर भनेको छ है। थादा अथवा यसमा पनि तपाईँले फात्ता प्रयोग गर्न मिल्छ है। भनेको तपाईँले चाहिँ अनि बिमाको रकम चाहिँ पाउनु भनेर भनेको हैन। ल त्यसो भए अब सुरुमा हेर्नुहोस् है, फर्म ए खाइपादा पहिला चाहिँ तपाईँले खाइप अथवा दर्ता फर्म खाइप भनेर यहाँनिर देखाइ नै रहेको छ। भनेपछि अब सुरुमा के हुने रहेछ त बी चाहिँ 1 नम्बर हुने रहेछ। अर्कोमा हेर्नुहोस् फर्म गुमोल छङ्गु आधा भनेर भनेको छ। भनेको छङ्गु आधा तपाईँले चाहिँ के गर्नु त भन्दा दाबी गर्नु, पहिला खाइप गर्नु पर्यो। अनि त्यसपछि चाहिँ तपाईँ यहाँनिर के हुनुहुन्छ त एउटा छाङ्गैन अथवा अशक्त अथवा के हो त यहाँनिर चाहिँ तपाईँ अपाङ्ग हुनुहुन्छ हैन। अपाङ्ग भएरै अनि तपाईँले चाहिँ यहाँ लेखिसकेर चाहिँ के गर्नु त यहाँनिर दर्ताको लागि पेस गर्नको लागि लाग्नु भएको छ। भनेपछि डीको चाहिँ 2 नम्बर हुने भयो हैन। त्यसपछि अर्कोमा हेर्नुहोला, अर्कोमा चाहिँ छिगुप सिमसारू फात्ता भनेर भनेको छ हैन।
छिकुप सिमसारुल फात्ता, तपाईँले चाहिँ अब भुक्तानीको लागि चाहिँ जाँच पाउनु भनेर भनेको छ भने यहाँनिर चाहिँ के छ त कर्मचारीको के हो त त्यहाँनिरको फर्म तपाईँले पाउने ठाउँको चाहिँ के हो त कर्मचारीले चाहिँ यहाँनिर चेक जाँच गरिरहेको छ भनेपछि यो 3 हुने भयो हैन। अर्को नम्बरमा फर्म गुमुल थादा अथवा फात्ता भनेर भनेको अब यहाँनिर तपाईँले रकम प्राप्त गर्नु भइरहेको छ, त्यो भएपछि अब यो चाहिँ 4 नम्बर हुने भयो हैन। भनेपछि अब हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त भन्दाखेरि बी डी अनि सी ए हैन। बीमा फर्स्ट, डीमा सेकेन्ड, सी थर्ड र ए चाहिँ 4। भनेपछि हामीले बिडिसिए खोज्नु पर्यो। अप्सन बिडिसिए कतिमा छ त छङदाबुन साबुन है। यस्तो हाम्रो सुन्समा चाहिँ तपाईँहरूले एकदमै अलिकति केयर अथवा ध्यानपूर्वक चाहिँ हामीले यहाँनिर चाहिँ हेर्न सक्यौँ र हामीले चाहिँ के भन्नु खोजेको भन्ने कुरा बुझ्न सक्यौँ भने हामीले सजिलैसँग यसलाई मिलाउन सकिन्छ। यो गाह्रो क्वेसन चाहिँ होइन, तर तपाईँहरूले चाहिँ अलिक कन्फिडेन्ट भएर र राम्रोसँग चाहिँ बुकहरूमा भएकै कुराहरूको सुन्छ हो यो होइन। बुकलाई चाहिँ अलिक गहिरोसँग चाहिँ निहाल्नुपर्ने हुन जान्छ है त। ल अब तपाईँहरूले पनि अब यस्तै खालको सुन्छ आयो भने अब नबिगार्नु होला है त। ल अर्को नम्बरमा जाउँ। फाल्बनमा चाहिँ थाउम थाना ए ख्वान्गे इन्नुन खुरिमुल खोरुसिप्सियो भनेर भनेको छ है। भनेको अब दिएको शब्दको चाहिँ अनि के भएको छ त ख्वाङ्गे इन्नुन सम्बन्ध भएको कुरा छान्नु पर्यो। अब यहाँनिर दिएको कुरा के छ त यनमा छाकप है। यनमा छाकप भनेको चाहिँ यनमा भनेको चिल्लाउने भनेर भनेको है, चिल्लाउने काम। अब यति मध्येमा तपाईँलाई चिल्लाउने काम चाहिँ केले गर्छ होला त? अब यसले के गर्छ त? यसले काम के गरिरहेको छ? खुमङुल तुल्दा गरिरहेको छ भने यसले चाहिँ के गरेको छ त भन्दा अब चिगनेदा गरिरहेको छ है। है यसले चाहिँ थोरियनेदा हैन टुक्राउने कामहरू गर्ने गर्दछ भने अब हाम्रो चिल्लाउने काम चाहिँ केले गर्नेछ त भन्दा यो एउटा ग्राइन्डर अथवा यन्साकी हो हैन। अब हामीले चाहिँ यो फ्योमान सतहहरूलाई चाहिँ चिल्लाउने काम चाहिँ हामीले ग्राइन्डर अथवा यन्साकीले गरिन्छ भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ 1 नम्बरको हुन गयो है। ल अर्को नम्बरमा जानुहोस्। खुबन बुथ सिप्साबनमा चाहिँ के भनिरहेको छ त फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो हैन। फिनखाने खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हामी हेरौँ है। ओनुरुन उरी खिसुक्साए इगा खोजाङ नाम निदा अथवा खोजाङ नासुनिदा भनेर भनेको रहेछ है। भनेको ओनुरुन उरी खिसुक्साए आज चाहिँ हाम्रो होस्टेलको चाहिँ केही सामानहरू बिग्रियो अरे हैन, खुरेछ, त्यसैले सामुसिरे खास अफिसमा गएर राम्यनुल कुर्य मगसुनिदा। तपाईँले चाहिँ चाउचाउलाई चाहिँ उमालेर खाए भनेर भनिराखेको छ है। भनेपछि अब तपाईँले चाउचाउ कुर्य गरेर खानुको लागि चाहिँ यहाँनिर के के छ होला त? अब अप्सनमा हेरौँ है त। नेङजाङ्गोमा तपाईँले चाउचाउ उमाल्नु मिल्दै मिलेन हैन, त्यसले चाहिँ चिसो बनाउने काम मात्र गर्दछ है। छन्जा रेन्जी भनेको यो चाहिँ माइक्रोवेभ ओभन भनेर भनेको खानेकुराहरूलाई चाहिँ चिसो खानेकुराहरूलाई चाहिँ रेडी भइसकेको खानेकुराहरूलाई के हो त थेउल्ते हैन भनेको के हो त थेउदा भनेको के हो त भन्दा तताउने बेलामा चाहिँ प्रयोग गरिने एउटा साधन हो हैन। अर्को छङसुगी भनेर भनेको छ है। छङसुगी भनेको अब यो चाहिँ हामी डिस्प्लिन्जर भनेर भन्छौँ है। डिस्प्लिन्जर भनेको पानी चाहिँ हाम्रो जारको पानी चाहिँ खनाएर तातो र चिसो पानी चाहिँ के गर्ने त भन्दाखेरि फाल्टो फाल्टै तरिकाले चाहिँ अब धाराबाट चाहिँ खन्याउने र खाने हाम्रो मेसिन चाहिँ के भयो त हाम्रो छङसुगी भयो भने सिक्की सेछक्की भनेर भनेको छ। सिक्की सेछक्की भनेको चाहिँ हाम्रो भाँडाहरू माझ्ने चाहिँ मेसिन हैन, डिसवासर भनेर भनिन्छ है। डिसवासर हैन भनेको के भयो त भाँडा धुने चाहिँ मेसिन हैन। भनेपछि अब भाँडा धुने मेसिनमा पनि हामीले के गर्नु त चाउचाउ उमालेर खान सकिएन होला। छङ्सुकी यसमा चाहिँ हाम्रो तातो पानी मात्र आउने भयो हैन, अथवा चिसो पानी मात्र आउने भयो हैन, भनेको उमाल्नैको लागि चाहिँ फेरि अब हामीले चाहिँ चाउचाउ नै उमाल्नको लागि चाहिँ मिलेन होला। अब चाउचाउ उमाल्नको लागि चाहिँ हामीले चाहिँ त्यहाँनिर भएको पानीलाई चाहिँ तातो पानीलाई चाहिँ प्रयोग गरेर अथवा कुनै पनि पानी प्रयोग गरेर चाहिँ हामीले माइक्रोवेभ ओभनमा राखेर चाहिँ केही समय घुमाइयो भने के हुन्छ त, चाउचाउलाई चाहिँ उमालेर अथवा तताएर चाहिँ खानलाई मिल्ने रहेछ है। ल त्यसो भएदेखि अब हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त भन्दाखेरि अब छन्जा रेन्जी इम्निदा है। अब मिल्ने एन्सर हाम्रो कतिको भयो त, 2 नम्बरको भयो होइन त। ल बुझ्नुभयो होला। अर्को नम्बरमा जानुहोस्। सिपनमा छङ्गी खिगुरु सायङ हाजी आनुल्ते हैन, भनेको विद्युतीय अब औजारहरू चाहिँ प्रयोग नगरेको बेलामा लौलतेले ने बेलामा भन्ने अर्थ दिने भयो हैन। फुलकुरु फे नोनुन गसी छुसुमिदा हैन, भनेको तपाईले चाहिँ बिजुलीको साधनहरू चाहिँ प्रयोग नगरेको बेलामा चाहिँ बिजुलीको प्लगलाई चाहिँ निकाल्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। छङ्गी रुल छर्या काल्छु इसुमिदा हैन, भनेको बिजुली अथवा तपाईको विद्युत चाहिँ के गर्न सकिन्छ अरे त, बचत गर्न सकिन्छ भनेर भनेको छ हैन। अब हाम्रो यहाँनिर खुरमुरो हैन, खुरमुरोले चाहिँ यो तसर्थ भन्ने अर्थ दिन्छ हैन, कुनै पनि कार्य गर्दाखेरि हैन। अब त्यस पछाडिको अर्को सुन्छको कुरा आयो भने हाम्रो तसर्थ हुने भयो भने खुरेस भनेको त्यसैले हुने भयो हैन, खुरना भनेको तर हुने भयो है। कुनै पनि काम गर्दा फेरि अपोजिट कुराहरू आउँदाखेरि प्रयोग गर्यो भने खुरेया भन्यो भने चाहिँ त्यसो हो भने भन्ने अर्थ दिने हुन्छ यसले है, भने वा त्यसो गर्यो भने हैन। अब तपाईले यहाँ एउटा कुरा चाहिँ के गर्ने त, यस्तो कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ, अनि त्यसपछि अनि त्यसको रिजल्ट चाहिँ त्यो गरियो भने के हुन्छ त भन्नेको रिजल्ट दिएको छ भनेपछि हाम्रो चाहिँ त्यसो गरियो भने अथवा त्यसो हो भने भन्ने एन्सर चाहिँ के हुन्छ त, मिल्न जाने हुन्छ। त्यही भएर हाम्रो कन्जक्सन चाहिँ कतिको मिल्ने भयो त भन्दा छङदाबुन साबुन मिल्दा 4 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्न गयो है। ल अर्को नम्बर जानुहोस्। सिभिल वनमा अझै खोङजाङएस는 छाकप हेया 합니다 भनेर भनेको छ। सरी अझै भएछ, यसलाई इजे है, इजे खोङसाजाङएस भनेको तपाईको कार्यस्थल भनेर भनेको है, निर्माण स्थल, खास चाहिँ खोङसा भनेको निर्माण हुनु हो हैन, भनेको खोङसाजाङ है, खोङसाजाङएस अनि छाकप हेया 합니다 काम गर्नु पर्दछ। यी छाकपेनुन ख्यलसोक सन हागो ख्यलसोक हेन्दुरी फिरियो 합니다। ख्यलसोक सन भनेको के हो त, ख्यलसोक आधा भनेको जडान गर्नु हैन, जडान अथवा बाँध्नु भनेर भन्छ हैन। बाँध्ने चाहिँ सन भनेको यो तार भन्नु खोजेको र ख्यलसोक हेन्दुल भनेको यो तार कस्ने चाहिँ हेन्दुल है, हेन्दुली फिरियो आधा भनेको के भयो त, आवश्यक हुनु भनेर भनेको है। भनेको खोङसाजाङमा चाहिँ हैन काम गर्नुपर्ने छ अरे हैन, अनि यो काम गर्ने बेलामा चाहिँ हामीलाई के चाहिन्छ अरे त भन्दाखेरि हाम्रो जडान गर्ने तार अथवा बाँध्ने तार, सानो खालको तार र अनि ख्याल्सोक हेन्दुल भनेको त्यो तारलाई चाहिँ के अरे त कस्ने एउटा ह्यान्डल चाहिने रहेछ हैन। त्यसो हो भने अब हाम्रो मिल्ने एन्सरमा चाहिँ छलदान छाकप, छलदान छाकप भनेको के हो त, काट्ने काम हैन। काट्ने काम गर्दाखेरि हामीलाई के त बटार्ने चिज र तार चाहिँदैन। खपुचिप छाकप, खपुचिप छाकप, खपुचिप छाकप गर्दाखेरि चाहिँ अब चाहिनु त खास चाहिने नै हो हैन, कुनै कुनै काम भयो बेलामा हाम्रो यसमा पनि चाहिन त सक्छ, तर मुख्य गरी चाहिँ यसमा चाहिँ हाम्रो बुलेट ताई र वेज पिन भन्ने चाहिन्छ है, त्यही भएर यो पनि मिलेन हैन। अर्को नम्बरमा चाहिँ छलदान छाकप भनेर भनेको छ, दुईटा अप्सन एउटै भएछ, यो मिल्नै मिलेन है। अर्कोमा चाहिँ के भनेको छ त, फेगुन छाकप भनेर भनेको छ। फेगुन छाकप भनेको चाहिँ के भयो त भन्दाखेरि छलगुनुल ख्यलचोक हाल्ते हैन सायङ हान्दा हैन।
भनेको के भयो त भन्दा तपाईले चाहिँ रडहरूलाई चाहिँ के गर्ने त बान्ने बेलामा मिलाउने बेलामा चाहिँ रडलाई चाहिँ मिलाइसकेपछि के गर्नुपर्छ त त्यसलाई चाहिँ नसर्ने गरी बान्नुपर्ने हुन्छ। त्यति बेलाको लागि हाम्रो प्रयोग हुने चाहिँ के हुने भयो त भन्दा फेगुन छाकप गर्नुपर्ने रहेछ हैन। भनेको रडहरू मिलाउने काम हैन। फेगुन छाकप भनेको के हो त रड मिलाउने हैन। रड मिलाउँदाखेरि चाहिँ के हुने हुन्छ त भन्दा बाँध्नु पनि पर्छ हैन। त्यत्तिकै त नभए सरिजान्छ हैन। तपाईले अब यस्तो ठाडो लाइनमा यसरी बाँध्नुपर्ने भयो भने यहाँ नबाँधिकन त के हुन्छ त तपाईको रडहरू त अडिँदैन नि त हैन। त्यही भएर यो पनि हामीलाई अनिवार्य रूपमा चाहियो। त्यही भएर चाहिँ 4 नम्बरको एन्सर हाम्रो सही एन्सर हुन जान्छ। अर्को नम्बरमा जानुहोस्। वंशारुल फोगवान हाल्ते। वंशा भनेको चाहिँ यो कच्चा धागो भनेर भन्छौँ हामी है। कच्चा धागोलाई चाहिँ फोगवान हाल्ते भनेको फोगवान भनेको स्टोर गर्ने बेलामा चाहिँ नमु सुफागना, सुफादा भनेको के हो त ओसिलो अथवा आर्द्रता भन्ने हुन्छ है। आर्द्रता अथवा के त खोसे फोगवान हामयान आन्दै मिन्दा भनेर भनेको छ है। भनेको चाहिँ धेरै आर्द्रता भएको र अर्को चाहिँ कस्तो स्थानमा चाहिँ राख्यो भने नहुने रहेछ त भन्ने हामी यहाँनिर अप्सन हेर्नेछौँ है। र इल्बनमा तातो तान भनेर भनेको छ न्यानो हैन। अब हामीले के गर्नुपर्छ त भन्दा न्यानो र चाहिँ अलिक हावा चल्ने ठाउँ माथिबाट चाहिँ के हुन्छ त भएन कि चाहिँ राम्रोसँग चल्ने ठाउँमा राख्नुपर्ने हुन्छ। त्यही भएर हामीले यो धागोहरूलाई चाहिँ तातो तान खोतमा चाहिँ अब यो मिलेन हैन। हाम्रो चाहिँ के गर्ने त फोगवान चाहिँ कस्तोमा चाहिँ फोगवान गरियो भने चाहिँ हुँदैन भन्ने हाम्रो क्वेसन छ नि त, त्यही भएर यो मिलेन हैन। अर्कोमा खन्जोहान भनेर भनेको छ सुक्खा, अर्को सनसनान हावा चल्ने ठाउँ पनि चाहियो हैन, चाहिने कुरा भएकोले यो मिल्ने भएन। अनि छोहान अब राम्रो ठाउँ स्थान त चाहियो हैन, त्यसलाई चाहिँ के भन्छ मिल्ने खालको स्थान चाहियो भने हामीले चाहिँ धेरै चाहिँ आर्द्रता भएको अथवा ओसिलोपन भएको अथवा धेरै ड्राई अथवा सुक्खा भएको ठाउँमा पनि राख्नु भएन। त्यही भएर के भयो त भन्दा मिल्ने एन्सर चाहिँ हाम्रो 2 नम्बरको एन्सर हुने भयो है। अर्कोमा जानुहोस्। खाले भन्दैछ ओए अनि फिगा खोङखुरी थुरुल थासल छाकपुल हाल्छु अनि इसुल्कायो भनेर भनेको छ है। अनि अब यो ना पनि यहीँनिर भयो हैन, ल ठिकै छ है। नाले चाहिँ के भन्दैछ भन्दा आमा मोत हाल्कयो भनेर भनेको छ है। भनेको आमाले चाहिँ के जनाउँछ त सायद, सायद के त सकिन्न होला भनेर भन्दैछ हैन। भनेपछि अब यहाँनिर भन्नु खोजेको कुरा चाहिँ के हो त भन्दा ओहु दिउँसोमा चाहिँ पानी, अनि पानी चाहिँ के गर्यो भने त यहाँ पर्ने भएकोले अथवा पर्न सक्छ भन्ने अर्थ होला। अनि त्यहाँबाट खोङ्क्रितु थासल छाकपुल हाल्छु इस्सयो, त्यति त्यो भएपछि चाहिँ कङ्क्रिट छाकप चाहिँ भनेको तपाईँको ढलानको कामहरू चाहिँ गर्न सकिन्छ भनेर सोधेको छ। अनि नाले चाहिँ के एन्सर दिएको छ त भन्दा सायद सकिन्न होला भनेर भनिरहेको छ हैन। ल अब यहाँनिर अप्सनमा चाहिँ 1 नम्बरमा के दिएको छ त ओल थेन्दै हैन। अब ओल थेन्दै, अब यो थेन्दैले चाहिँ अनुमान गर्दाखेरि एसाङ गर्दाखेरि प्रयोग गर्न सकिन्छ। यहाँनिर चाहिँ के भन्ने अर्थ लाग्ने भयो त भन्दा आउन अथवा पर्न सक्छ भन्ने अर्थ दिने भयो हो। अर्कोमा ओल्का फुवा, अब ल उल्का फुवाले चाहिँ के अर्थ दिने हुन्छ त ल अथवा उल्का फुवाले चाहिँ कुनै पनि कुराहरू चाहिँ हुन्छ कि भनेर भन्ने चाहिँ अब तपाईँले अगाडि नै थेबी अथवा पूर्व तयारी गर्ने कुराहरूलाई जनाउँछ है। के हो त यहाँनिर अब ल उल्का फुवाले के हुने भयो त त्यो भएर आउँछ कि भनेर भन्ने अर्थ दिने भयो भने ओल सुरोक, सुरोक लौल सुरोकले चाहिँ एसँगै हुन्छ, त्यो भएर के हुने भयो त आएसँगै भन्ने हो हैन, आइसकेको कुरा जनाउने भयो हैन। भने ओजा माजा, अब जा माजाले चाहिँ के जनाउँछ त भन्दा बित्तिकै भन्ने अर्थ दिने हुन्छ हैन, बित्तिकै। अब यहाँ चाहिँ ओदा भनेको के हो त आउनु हैन, त्यसो भए आउने बित्तिकै भन्ने अर्थ लाग्ने भयो हैन। भनेपछि अब यति बेला चाहिँ तपाईँले चाहिँ आजको तपाईँले चाहिँ मौसम हेर्नुभयो हैन, मौसम हेरेपछि चाहिँ मौसममा चाहिँ तपाईँको दिउँसो चाहिँ पानी पर्ने कुराहरू चाहिँ तपाईँलाई चाहिँ के भयो त अनि इल्गी यबोले चाहिँ के गरिदियो त भन्दाखेरि जानकारी गराइदियो हैन। अब त्यति बेला चाहिँ अनि तपाईँले अब आउँछ भनेर अनुमान गर्न त सक्नुभयो नि त हैन, हो। अनि अब त्यहाँनिर तपाईँले अनुमान पानी पर्छ भनिसकेपछि पर्न सक्छ भन्ने कुरा चाहिँ के हुने भयो त यहाँनिर एन्सर चाहिँ हाम्रो मिल्न जाने भयो है। त्यही भएर लौलथेन्दे है औवे फिगा ओल्थेन्दे हैन, दिउँसो चाहिँ पानी पर्न सक्छ, कङ्क्रिट थासल छाकापुल हाल्छु इस्सयो भनेर सोधिरहेको अथवा इसुल्कायो गर्न सकिन्छ होला र भनेर भनेको। आमा मोतालकयो अनि यहाँनिर उसले पनि भन्दैछ सायद गर्न सकिँदैन होला, उनीहरूलाई चाहिँ त्यो के छ त अनुमान छ है। त्यही भएर मिल्ने एन्सर चाहिँ 1 नम्बरको हुन गयो। अर्को नम्बरमा जानुहोस्। अब हामी सिप्सावनमा जाउँ। सिप्सावनमा चाहिँ थाउमुलीको सलम्याङरो मानन मुन्जाङुल खुरु सिप्सियो भनेर भनेको छ है। भनेको के भयो त भन्दा दिएको कुरा चाहिँ अनि पढेर चाहिँ वर्णन गरिएको मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ भने अब यहाँ के भन्दैछ हामी हेरौँ है त। ल वाजे एबाङ खेयुक आने भनेर भनेको छ। वाजे भनेको आगो लागि भनेर भनेको, एबाङ भनेको नियन्त्रण हैन। भनेको के रहेछ त भन्दाखेरि अब यो चाहिँ आगो लागीको लागि चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ तालिमको चाहिँ सूचना अथवा जानकारी भन्ने अर्थ दिएको रहेछ हैन। अब यहाँनिर चाहिँ थाउम छुए ह्वाजे एबाङ ख्योयुकी सुन्निदा भनेको छ। भनेको अर्को हप्ता थाउछु भनेको अर्को हप्तामा चाहिँ ह्वाजे एबाङ भनेको के रहेछ त आगो लागि नियन्त्रणको चाहिँ तालिम छ है। अनि सिनिप सावन यरबुन्दुरी फान्दुसी छामसक हेजुसेयो हैन। सिनिप सावन भनेको नयाँ कर्मचारी भनेर भनेको है। नयाँ कर्मचारीहरू चाहिँ अनिवार्य रूपमा चाहिँ छामस खादा भनेको उपस्थित भनेर भनेको हैन, उपस्थित भइदिनुहोस् भनेर भनेको छ। र यहाँनिर चाहिँ मिति दिएको छ हैन, 9 महिनाको 23 गते भनेर 10 बजेदेखि 11 बजेसम्म। स्थान चाहिँ होइसिल भनेको तपाईँको मिटिङ कक्ष भनेर भनेको है। मिटिङ कक्षको चाहिँ दोस्रो तला सामुसिलको यप भनेर भनेको छ। सामुसिल भनेको तपाईँको अफिसको छेउमा रहेछ हैन हो। थेसाङ लक्षित चाहिँ सिनिप सावन नयाँ कर्मचारी हैन, नयाँ कर्मचारीलाई चाहिँ लक्षित गरिएको रहेछ। ल अप्सनमा जानुहोस्। मन्ज इलहाल सावन फिर्यो हामीदा भनेर भनेको छ। भनेको अगाडि नै भनेको अघि नै मन्ज पहिला नै काम गरेको सावन भनेको कर्मचारी चाहिँ आवश्यक छ अरे। ए हो होइन नि त हैन, नयाँ कर्मचारीको लागि थेसाङ भनेर दिएको छ यहाँनिर। 2 नम्बरमा छौमन सावनदुरी थेसाङ इम्निदा, छौम भनेको पहिलो पटक भनेर भनेको हैन। अब यहाँनिर पनि के दिएको छ त लक्षित नै सिनिप सावन भनेर भनेको छ हैन। भनेपछि 2 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्न जाने भयो। अर्कोमा चाहिँ इल्सी नुन सिप ओल सिप इरिलिम्निदा हैन। इल्सी भनेको मिति हैन। मिति चाहिँ के रहेछ त 10 महिनाको 11 गते हो भनेर भनेको छ हैन, 9 महिनाको 23 गते हो, 10 बजेदेखिको त 11 बजेसम्म चाहिँ हो हैन। भनेपछि खेयुखिग्वान यी छुङ सामुसिर आने सुन्निदा भनेर भनेको छ है। भनेको खेयुखिगान भनेर खिग्वान भनेको तपाईँको तालिम गर्ने स्थान चाहिँ अथवा संस्था चाहिँ कहाँ रहेछ त भन्दा दोस्रो तलाको सामुसिलको भित्र छ भनेर भनेको छ। तर यहाँनिर के भनेको छ त सामुसिलको यप छेउमा चाहिँ छ भनेर भनेको छ। भनेपछि हाम्रो 4 नम्बरको एन्सर पनि मिलेन। हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त भन्दाखेरि छङदाबुन यी भनिम्निदा है। ल पहिलोपल्ट आउने कर्मचारीहरूलाई चाहिँ के त लक्षित गरिएको हो भन्ने अर्थ लाग्ने भयो है। ल अर्को नम्बरमा जानुहोस्। ल हामी 15 नम्बरमा जाउँ। 15 नम्बरमा चाहिँ थाउमोलीको मुवासे थ्यान खुरिन्जी खोरु सिप्सियो भनेर भनेको छ। के को विषयमा कुरा गरेको, त्यो के को विषयमा हरप हो छान्नुहोस् भनेर भनेको है। ल अब हेर्नुहोस् त, याङ आफे ओइस्फिनुरो अनि खोजङहागो माजुबुनुन फुलेथाइउरो खोजङ हामेन दैयो भनेर भनेको छ हैन। अब याङ आप भनेको चाहिँ दुवैको अगाडि भनेर भनेको, याङ भनेको दुवै भयो, आप भनेको के हो त अगाडि भनेर भनेको, ओएच पिन भनेको अब यो ओएच पिन भनेर भनेको चाहिँ तपाईलाई यहाँनिर हामीले खपुचिप छाकप गरियो भने अथवा खपुचिप भनेको के भयो त भन्दा तपाईँको चाहिँ यो हाम्रो फर्माको काम गर्दाखेरि हैन, ढलानहरू गर्दाखेरि चाहिँ अब यो तपाईँको दुईपट्टिको चाहिँ हाम्रो गाह्रो भयो भने गाह्रोमा चाहिँ यहाँनिर चाहिँ हामीले फ्लेट थाईलाई चाहिँ के गरिन्छ त तेर्सो गरी यहाँनिर चाहिँ यसलाई चाहिँ बाहिर नजानको लागि अथवा नहल्लिनको लागि चाहिँ तेर्सो बनाएर यहाँनिर चाहिँ कति इन्चको गाह्रो हो त्यो अनुसार चाहिँ यहाँनिर लक गर्ने सिस्टम हुन्छ है।
यो जुन यो लक गर्ने एउटा पिन हो त्यसलाई चाहिँ हामी वेज पिन भनेर भनिन्छ भने अब यो तेर्साएर हामीले चाहिँ लक गर्नको लागि चाहिँ तेर्साएको जस्तो स्केल जस्तो अनि बिचमा दुलो भएको एउटा हाम्रो वस्तु हुन्छ, त्यसलाई चाहिँ हामी के भनिन्छ त भन्दाखेरि यहाँनिर फुलेथाई भनेर भनेको छ, त्यो चाहिँ फुलेथाई भयो है। अब यो लक गर्ने चाहिँ के रहेछ त वेज पिन रहेछ भने यो तेर्सो राख्ने चाहिँ के रहेछ त भन्दा फुलेथाई रहेछ भनेर बुझ्नु पर्यो है। ल भनेको वेज पिनद्वारा चाहिँ खोजङ आगो भनेको फिक्स गरेर माजुबो भनेर भनेको छ। माजुबो भनेको चाहिँ यो दुवै साइड भनेर भनेको है, दुवै साइड अथवा आम्ने सामने भनेर भन्न पनि सकिन्छ है। आम्ने सामने भनेर पनि भन्न सकियो हैन। अब जस्तो कि अब त्यहाँनिर चाहिँ आम्ने सामनेमा चाहिँ फुले थाइरो भनेको दुवैतिर भेट्ने गरी हैन। अब यो तेर्सो चाहिँ के हुने भयो त फुले थाई चाहिँ यो हुने भयो भने अब यो फुले थाईलाई जुन यो अड्काउनको लागि चाहिँ यहाँनिर पिन घुसारिएको हुन्छ दायाँ बायाँ चल्न नदिएको लागि, यसलाई चाहिँ हामीले माथि भनेको ओइच पिन भनेर भनिन्छ हैन। ल यो चाहिँ ओइच पिन भयो हैन भने यो तेर्सो भाग चाहिँ के भयो त भन्दा फुलेथाई भयो है। फुलेथाईद्वारा चाहिँ के त खोजङ हामेन्दो हो भनेको फिक्स गर्यो भने हुन्छ खुरीको। र खाजाङ आरे नुन भनेको सबैभन्दा मुनि भएको खपुछिबुन भनेको हाम्रो फर्मा चाहिँ 콘크리트 थासल हाल्ते कङ्क्रिटलाई चाहिँ बिछाउने बेलामा थासल हादा भनेको के हो त बिछाउनु भनेर भनेको है। बिछाउने बेलामा चाहिँ हाजुङ भनेको चाहिँ यो भार भनेर भनेको भयो है। हाजुङ होल फादु अनि मानी फादुनिका भनेर भनेको छ। भार चाहिँ धेरै पाउने भएकोले फुलेथाई रुल थुगेसिक सया हाम्निदा फुलेथाईलाई चाहिँ दुईवटाको दरले चाहिँ के गर्नुपर्छ अरे त प्रयोग गर्नुपर्दछ भनेर भनेको छ हैन। भनेपछि अब हाम्रो यो मिल्ने एन्सर चाहिँ अब छानौँ है त। खनमूल छिनुन फाम्पप भनेर भनेको छ। खनमूल बिल्डिङ बनाउने चाहिँ तरिका, अब तपाईँले यसरी बिल्डिङ बनाउने तरिका नै दिएको हो त यो होइन नि त है। भनेपछि एक नम्बरको मिलेन हैन। अर्कोमा जानुहोस्, फेगुन हानुन फाम्पप भनेर भनेको छ। फेगुन हानुन फाम्पप होइन, यो चाहिँ के हो त फेगुन हादा भनेको हामीले अघि हेरिसकेको छौँ। रडलाई चाहिँ मिलाएर बान्ने काम भनेर भनेको छौँ, रडलाई मिलाएर बान्नु खोजेको छैन यहाँ हैन। अर्को चाहिँ हाम्रो फिगे सल्छी हानुन फाम्पप भनेर भनेको छ। फिगे सल्छी, फिगे भनेको के हो त खट हो हैन, अथवा हामी स्क्याफोल्डिङ भनेर भनिन्छ नि हैन। खट चाहिँ सल्छी भनेको जडान गर्ने चाहिँ तरिका भनेर भनेको छ हैन, खट बान्ने तरिका पनि होइन यो है। खपुछिप सल्छी छाकप भनेर भनेको छ। भनेपछि खपुछिप भनेको हाम्रो फर्माको काम, ढलान गर्नुभन्दा अगाडि चाहिँ फर्मा कस्ने कामको चाहिँ तयारी हो यो हैन। त्यही भएर हाम्रो मिल्ने एन्सर चाहिँ के हुने भयो त भन्दा 4 नम्बरको हुने भयो, छङ्दा पनि साबुन मिल्दा है। अर्को नम्बरमा जानुहोस्। थाउमकुरुलीको सलम्याङरो अविरुल खुरुसिप्सियो भनेर चाहिँ वर्णन गरिएको चाहिँ शब्दावली छान्नुहोस् भनेर भन्दैछ। अब हामी हेरौँ है त। खरी छुक्चङलुए, खरी भनेको के होला? खरी भनेको चाहिँ दूरी भनेर भनिएको है, कुनै पनि हैन। अब यहाँदेखि त्यहाँसम्म भनेर हामीले एउटा मापन गर्ने दूरी हुन्छ नि, त्यो कुरा भनेको है। खरी छुक्चङुर उये भनेको त दूरीलाई चाहिँ मापन गर्ने बेलामा सायङ हानुन थोगुरो प्रयोग गर्ने औजारको रूपमा हान्चा अ हुनुन, हान्चा अ, हान्चा चाइनिज, अब यो के भन्दा अब यहाँ भाषा भन्दा पनि शब्द भनेर भनिदिनुहोस् हैन। चाइनिज शब्दमा चाहिँ यसलाई के भन्छ अरे त भन्दा खानसुङ इरागोदो हाम्निदा भनेको खानसुङ भनेर पनि भनिन्छ है। थानुए नोपकुमी याङम्यने सेग्यज इक्कितो आगो भनेर भनेको छ। अब यो थानुई भनेको चाहिँ इकाइ भनेर भनेको हैन। इकाइ भनेर भनेको भने नुनगुमी भनेको चाहिँ स्केल भनेर भनिन्छ क्या यसलाई है। स्केल चाहिँ याङम्यन भनेको, याङ भनेको के हो त दुईतर्फी भनेर भनेको है। अब सेग्यज भनेको चाहिँ यो खास चाहिँ हाम्रो प्रिन्ट हुनु भन्ने अर्थ दिने हुन्छ है। प्रिन्ट हुनु अथवा यहाँ यसलाई चाहिँ हामीले के भन्छ खास यसको फ्याक्ट अर्थ चाहिँ कुदिनु भन्ने हुन्छ हैन। कुदिनु अथवा कुद्नु भन्ने हुन्छ भने अब हामीले अब यो उहरूलाई त हामीले त रुलरहरूलाई त हामीले कुद्ने कुरा त गरिँदैन, त्यसलाई चाहिँ हामीले के गरिन्छ त प्रिन्ट गर्ने कामहरू गरिन्छ नि त यो उहरूमा, हो त्यसको कुरा गर्नु खोजेको हो होइन। सेकेज भनेको प्रिन्ट भएर चाहिँ अनि के हुन्छ अरे त छेबोङ भनेको, अब यो छेबोङ दुल भनेर भन्दाखेरि हामीले के पढेको थियौँ त छेबोङ दुल भन्नु भने चाहिँ अब यो सिलाइ मेसिन हुने भयो भने होइन, अब छेबोङ भनेर छेबोङ छाकप भन्नु भने चाहिँ हाम्रो सिलाइको कामहरू गर्ने भन्ने कुरा हुन्छ। मोखोङ भनेको मोक भनेको यो मोक्चेबाट आएको है, मोक्चे अनि के हो त यो खोङसा अथवा केही कुरामा अब यो निर्माणहरूमा प्रयोग हुने होइन। मोखोङ भनेको के रहेछ त भन्दाखेरि काठको चाहिँ खोङसा निर्माणको कामहरू अथवा खन्चु भनेको के हो त भनेको यो चाहिँ भवन निर्माणहरू आदिमा चाहिँ थायाङहान फुन्याएछ भनेको विभिन्न प्रकारको क्षेत्रमा चाहिँ के गरिन्छ अरे त भन्दा प्रयोग गरिन्छ भनेर भनेको छ है। भनेको अब यो दूरी नाप्नको लागि चाहिँ तपाईँले प्रयोग गरिने औजारको रूपमा चाहिँ हान्सा भनेको यो चाइनिज शब्दमा चाहिँ हामीले यसलाई खाङसुङ पनि भनेर भनिन्छ भनेर भनिराखेको छ। र अनि तपाईँको चाहिँ इकाइहरूलाई चाहिँ मापन गर्ने बेलामा होइन त्यो चाहिँ स्केल चाहिँ के हुन्छ अरे त भन्दा दुईतिरै दुवै साइडमा हुन्छ भनेको अब यो स्केल भयो भने यता पनि मापक गर्ने हुन्छ र यतापट्टि पनि मापन गर्ने हुन्छ भन्नु खोजेको है। दुवैतिर चाहिँ कुदिएको हुन्छ र यो चाहिँ के गर्दा प्रयोग गरिन्छ अरे त भन्दाखेरि तपाईँको चाहिँ सिलाइको काममा अथवा हाम्रो काठहरूको काममा होइन, अनि हाम्रो भवन निर्माणहरूको काममा अथवा विभिन्न प्रकारको चाहिँ क्षेत्रमा चाहिँ प्रयोग गर्न सकिन्छ भनेर भनेको छ होइन। बुझ्नुभयो होला। अब हामी अप्सनमा हेरौँ है। अप्सनमा एउटा छा दिएको छ होइन। अब तपाईँको एउटा छा हुन्छ यो होइन, एउटा छा हुन्छ यो। अब यो छा आयो भने चाहिँ हामीले चिया अथवा गाडी भन्ने अर्थ दिने हुन्छ भने हाम्रो यो डुप्लिकेटवाला छा आयो भने चाहिँ रुलर भन्ने अर्थ दिन्छ होइन। अब खरी भनेको दूरी नाप्नको लागि हामीले प्रयोग गरिने, अब यहाँनिर चिया गाडी मिलेन, रुलर भएकोमा मिल्न मिल्न खोज्ने अवस्था आउँथ्यो होइन। भने अब सुजुङ्गी भनेर भनेको छ। अब सुजुङ्गी भनेको चाहिँ के होला त? सुजुङ्गी अथवा हामी यसलाई चाहिँ के भन्छौँ त सुफ्यङदे पनि भनेर भन्ने गरिन्छ होइन। यो चाहिँ लेबल पाइप भनेर भनिन्छ है, लेबल नाप्ने यन्त्र, लेबल पाइप अथवा के भयो त लेबल नाप्ने एउटा के हो त भन्दा औजार हो होइन। अब यहाँनिर अर्कोमा 3 नम्बरमा के दिएको छ त भन्दा छुल्छा भनेर दिएको छ है। छुल्छा भनेको चाहिँ छुल भनेको डोरी होइन, छा भनेको के हो त छा भनेको रुलर भयो, डोरीवाला रुलर भनेको लामो होला होइन, लामो रुलर भनेर भनेको इन्च टेप भनेर भनिन्छ यसलाई होइन। हाम्रो मिल्ने एन्सर चाहिँ अब 3 नम्बरको हुन जान्छ होइन। फातचुल भनेको चाहिँ यो जाललाई चाहिँ तान्ने डोरी हो, हाम्रो यो अपमा हामीले प्रयोग गर्ने एउटा डोरी हो होइन। अब यो हाम्रो मिलेन होइन, मिल्ने एन्सर चाहिँ हाम्रो 3 नम्बरको हुने भयो। छङदाबुन साम्बनिमनिदा 3 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्ने एन्सर हुन गयो है त। ल अर्कोमा सिप्सिलवनमा जानुहोस्। सिप्सिलवनमा चाहिँ फिनखाने थुरखाल खाजाङ हलमाजुङ घसुल खुरु सिप्सियो भनेर भनेको छ। अब तपाईँले चाहिँ यहाँनिर अब यो पनि हाम्रो नयाँ फर्मेट अनुसार बनिएको क्वेसन छ होइन। अब यस्तो कुराहरू तपाईँहरूले चाहिँ अब सबै कुराहरू प्र्याक्टिस गरेर गइराख्नुभयो भने तपाईँहरूलाई एक्जाममा चाहिँ एकदम सजिलो हुन आउने हुन्छ होइन। अब यहाँ यसो हेर्दाखेरि तपाईँले के देख्नुभएको छ त भन्दा झार काट्ने एउटा मेसिन जस्तो देखिराख्नु भएको छ है। यो चाहिँ हामीले प्रयोग गर्दा हामीले अब उमा चाहिँ के भन्दा झार काट्नको लागि प्रयोग गरिन्छ होइन। झार काट्नको लागि प्रयोग गर्ने मेसिनलाई हामीले के भनिन्छ त हाम्रो येछुगी भन्ने मिल्छ होइन यहाँनिर। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुन गयो त 4 नम्बरको हुन गयो। अरूमा चाहिँ हाम्रो यो मिल्ने अप्सनहरू छैन है त। ल त्यसो भएदेखि हाम्रो मिल्ने एन्सर साबुन। ल अब हामी सिफालवनमा जाउँ। सिफालवनमा चाहिँ 사람들이 현재 직장에 만족하는 이유에 대한 설명으로 맞는 것을 무엇입니까 भनेर भनेको छ। मान्छेहरूको चाहिँ अहिले वर्तमानमा चाहिँ होइन अब के भनेको छ त भन्दा छिकचाङ भनेको कार्यस्थल होइन, कर्मचारीमा चाहिँ मान्जोक खानुन भनेको मान्जोक भनेको के हो त सन्तुष्टि होइन, सन्तुष्टि हुनेको चाहिँ कारणको बारेमा चाहिँ 설명 गरिएको होइन कुरा हो अरे, मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ होइन। के केमा चाहिँ सन्तुष्टि हुने रहेछ त छिकचाङिनहरू अथवा कम्पनीको कर्मचारीहरू चाहिँ। एउटामा के भनेको छ त होइसा थोङ्नो अनि थोङ्न्योगा छौ अनि छोथा भनेर भनेको छ। थोङ्नो भनेको के भयो त? सहकर्मी भनेर भनेको है। कम्पनीको सहकर्मी चाहिँ राम्रो हुँदाखेरि भनेर भनेको छ, त्यसमा सबैभन्दा बेसी भनेको छ है। अनि इरी छकसँगै मात्ता भनेर भनेको छ हैन। भनेको इल भनेको के भयो त? काम भयो हैन। अब छकसँगै मात्ता भनेको चाहिँ यो तपाईँको योग्यता भन्ने अर्थ दिन्छ। छकसँगले चाहिँ भनेको कामको तपाईँको योग्यतासँग चाहिँ मिल्नु भनेको तपाईँले जे काम चाहिँ सिकेर जानुभएको छ त्यही कामसँग मिल्ने कुरामा चाहिँ 27% दिएको छ भने ओलगुप मान्थामा चाहिँ हैन तलब धेरै भयो भने चाहिँ भन्नेमा चाहिँ 25% छ भने युगा मान्था भनेको चाहिँ तपाईँले छुट्टी धेरै भयो भन्ने मान्छेहरू चाहिँ 15% छ अरे हैन। ल अब त्यसो भए यसमा हामी मिल्ने कुरा छान्नौँ है। युगागा मानगी तेमुने इरानुन सारामदुरी छेइल छक्सुनिदा भनेर भनेको छ। भनेपछि यहाँनिर हेर्नुहोस् त छुट्टी चाहिँ धेरै भन्ने मान्छे चाहिँ कति छ त? 15% मात्र रहेछ भने हाम्रो सही एन्सर 1 नम्बरकै भइगयो हैन। अब अरू पनि अप्सन हेर्दाखेरि चाहिँ होइसा थोङ्नोगा छो अनि छोग्गी तेमुने इरानुन सारामदुरी फान इसाङिनिदा हैन। भनेको थोङ्नो सहकर्मीहरू चाहिँ धेरै के त छोग्गी तेमुने भनेको राम्रो भएको कारणले भन्ने चाहिँ आधीभन्दा बेसी छ भनेको छ। आधीभन्दा बेसी हुनु बित्तिकै के हुनु पर्यो त? 50% इसाङ हुनु पर्यो हैन। हो, 50% इसाङ हुनुपर्ने थियो, इहा नै छ भनेपछि हाम्रो 2 नम्बरको एन्सर मिल्ने भएन। ओल्गुपी मान गित्तेमुने रानोन सारामी थु बन्चेरो मान्छुनिदा हैन। भनेको तलब चाहिँ धेरै भएको कारणले भन्ने मान्छेहरू चाहिँ दोस्रोमा चाहिँ के छ अरे त? धेरै छ भनेर भनेको छ। तर के छ त? पहिलो थोरै र दोस्रो थोरैमा चाहिँ छ भनेपछि 3 नम्बरको पनि मिलेन। र इरी छकसँगै माथि तेमुने इरानुन सारामदुरी छेइल छक्सुनिदा भनेर भनेको छ। भनेको हैन कामको योग्यता अनि मिलेको कारणले भन्ने मान्छेहरू चाहिँ सबैभन्दा थोरै छ भनेर भनेको छ। तर के भनेको छ त? त्यो चाहिँ के छ त? इरी छकसँगै मात्ता भनेको चाहिँ यहाँ दोस्रो धेरै छ भनेपछि हाम्रो 4 नम्बरको एन्सर मिलेन है। ल त्यसो भए हाम्रो मिल्ने एन्सर 1 नम्बरकै भइसक्यो, हामीले छानिसक्यौँ है त। ल अर्को नम्बरमा जानुहोस्। ल तपाईँहरूलाई सजिलो क्वेसन आएको छ है। इगसुल मौसमिका भनेर भनेको छ। यो चिज चाहिँ के हो भनेर भनेको भयो। अब यहाँनिर हेर्नुहोस् त, हाङ्गुक मुयक भनेर भनेको छ हैन, कोरियाको व्यापार भनेर भनेको भयो हैन। सावनजुङ भनेको छ। सावनजुङ भनेको कर्मचारी परिचय पत्र भन्नु खोजेको, यहाँ नाम दिएको छ हैन, अनि पेसा दिएको छ हैन, अनि त्यहाँको चाहिँ के हो त भन्दा अब यहाँ सोसोक दिएको छ हैन। त्यसपछि के त हाङ्गुक मुयक छु भनेर भनेको छ है। भनेको अब यहाँनिर चाहिँ के भयो त? अब यहाँनिर हाम्रो मिल्ने एन्सर छान्नुपर्ने भयो हैन। मिल्ने एन्सर छान्दाखेरि चाहिँ सिनबुन्जुङ भनेर दिएको छ, अर्को चाहिँ के भन्दा छाक्यकचुङ भनेर दिएको छ भने अर्को चाहिँ उन्जन मेनजुङ भनेर दिएको छ, अर्को चाहिँ ओइगोकिन थुम्नुकजुङ भनेर दिएको छ है। भनेपछि अब विदेशी परिचय पत्र होला त यो? विदेशी परिचय पत्र होइन है। यहाँ उन्जन मेनजुङ भनेर भनेको छ, ड्राइभिङ लाइसेन्स हो त। यहाँनिर उन्जनको ड्राइभिङको बारेमा केही पनि कुरा गरेको छैन है। अब यो सोसोक भनेको चाहिँ सरी यहाँ लेखिदिनु बिर्सेछु है, आबद्ध भनेर भन्नु खोजेको यो केमा आबद्ध छ भन्ने कुरा हो हैन। अब छाक्यकचुङ भनेर भनेको छ। छाक्यकचुङ भनेको के हो त? भनेको यो प्रमाणपत्र भन्नु खोजेको हो। यो केहीको पनि प्रमाण दिएको छैन भनेपछि प्रमाणपत्र होइन भने यो एउटा के हो त भन्दा एउटा यो हाङ्गुक मुहकको चाहिँ के हो त? सामनजुङ भनेको कर्मचारीको परिचय पत्र हो है। ल सिनमुनजुङ हाम्रो मिल्ने एन्सर चाहिँ 1 नम्बरको हुने भयो। अब हामी इसिपनमा छौँ है। इसिपनमा चाहिँ हामीलाई यहाँनिर के दिएको छ त? हाम्रो यो बिल्कुलै अहिले नयाँ परिमार्जित हाम्रो क्वेसनहरू मध्येको हैन, सबैभन्दा अहिले चलेको क्वेसन भनौँ न हैन। भनेपछि यो क्वेसनले तपाईँहरूको के भयो त भन्दा धेरैको दिमाग पनि खाइरहेको छ र धेरैलाई धेरै सजिलो पनि लागिरहेको छ। जब तपाईँले हैन यसलाई चाहिँ नआत्तिकन राम्रोसँग हेर्नुभयो भने अनि तपाईँलाई चाहिँ कता सेन्टिमिटर र कता चाहिँ इन्च र कता चाहिँ मिलिमिटर भन्ने चाहिँ नर्मल्ली तपाईँले चाहिँ पहिल्यै थाहा पाइसक्नु भएको छ र बुकमा पनि राम्रोसँग हेर्नुभएको छ भने यो तपाईँलाई धेरै नै सजिलो हुन जान्छ है। भनेपछि अब यहाँनिर त तपाईँलाई यसै पनि के भनेको छ त? थाउम खुरे अनि के भन्छ खुरिमुल फोगो मान्नुन मुन्जाङल खोरो सिप्सियो भनेर भनेको छ, मिल्ने वाक्य छान्नुहोस् भनेर भनेको छ। अब तपाईँले यहाँनिर हेर्दाखेरि तपाईँले मापन गरेको कुरालाई राम्रोसँग निहाल्नु पर्ने हुन्छ है। अब तपाईँलाई यहाँ सिएम दिएको छ दिएको छैनसँग मतलब भएन हैन। जहिले पनि हाम्रो यो लामो इकाइ भनेको चाहिँ के हुन्छ त?
इन्च हुन्छ भने यहाँनिरको हाम्रो बाकुलो जुन लाइन हुन्छ त्यो चाहिँ हाम्रो यो सेन्टिमिटर हुन जान्छ। जुन यो लाइन, यो लाइन, यो लाइन जस्तो जो तपाईलाई लामो लामो लाइन दिएको छ नि, यो लामो लाइनको यहाँदेखि यहाँसम्म के भयो त भन्दा इलसिएम हुने भयो। त्यसरी ई सामसा हुँदै जान्छ। हामीले जहिले पनि फेरि के गर्छौँ त भन्दा सेन्टिमिटर अथवा मिटर, किलोमिटर हैन, किलोग्राम अथवा लिटरहरू छुक्चङ अथवा मापन गर्ने बेलामा चाहिँ हामी जहिले पनि सिनो कोरियन प्रयोग गर्छौँ है। सिनो कोरियन अथवा हामी के त हान्चा अ सुच्चा हैन, हान्चा अ सुच्चाको प्रयोग गर्नुपर्ने हुन्छ हैन। अब तपाईहरुले यहाँनिर फेरि तपाईले इल ई सामसा नभएर यहाँनिर चाहिँ अब हान थु छ भने पनि तपाईहरुको त्यो चाहिँ गन्तीमा चाहिँ मिले पनि हामीले चाहिँ त्यसलाई चाहिँ मिल्ने कुरा चाहिँ भन्नु हुँदैन, हामीले चाहिँ सिनो कोरियन नै छान्नुपर्ने रहेछ हैन। अब जस्तो यो अलिक पातलो खालको आकारमा चाहिँ दिएको कुरा चाहिँ के भयो त, यता चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ के रहेछ त भन्दा 1 इन्च भन्ने हुने रहेछ हैन। हो, यो चाहिँ यतापट्टिको चाहिँ के हुने भयो त इन्च हुने भयो, तलपट्टिको लामोतिरको भने अब यताको बाक्लो बाक्लो भएको चाहिँ के हुने भयो त सेन्टिमिटर हुने भयो हैन। अब सेन्टिमिटरमा पनि अब यहाँनिरको सानो इकाइलाई चाहिँ हामीले फेरि के भन्छौँ त, यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 वटा भएकोमा चाहिँ यसलाई चाहिँ हामी मिलिमिटर भन्छौँ है, मिलिमिटर। अब यहाँनिर दिएको कुरामा पनि हामीले माथिको कुरालाई मात्र ध्यान दिनुपर्नेछ हैन। माथिको कुरालाई ध्यान दिनु पर्दाखेरि अब हामीले अब सुरु भएको बिन्दु कहाँबाट हो त त्यो कुरा हेर्नुपर्छ। सुरु भएको बिन्दु यहाँबाट भए तापनि हामीले चाहिँ कुन चिजलाई चाहिँ नाप्नको लागि चाहिँ कहाँनिर चाहिँ प्रयोग गरिरहेको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन आउँछ है। त्यही भएको कारणले गर्दाखेरि अब हामीलाई चाहिँ यहाँबाट ननापेर चाहिँ यो हामीले नाप्नुपर्ने चिज चाहिँ हैन, यो एउटा के हो त बोल्थु हो हैन। यो बोल्थु चाहिँ कहाँबाट चाहिँ नाप्न सुरु गरिएको छ त्यो कुरा चाहिँ हेर्न इम्पोर्टेन्ट छ। अब तपाईलाई जुनै पनि यहीँबाट दिन्छ भन्ने होइन, कुनै सुरुबाट पनि दिन सक्ने भयो, कुनै बिचबाट पनि दिन सक्ने भयो हैन। तर पनि तपाईले चाहिँ हेर्नु पर्यो कि जुन यहाँनिर मापक गरेर यहाँनिर चाहिँ फ्योसी गरेको अथवा चिन्ह लगाएको ठाउँ चाहिँ कहाँनिर छ त भन्दाखेरि हाम्रो चिन्ह लगाएको ठाउँ चाहिँ यहाँनिर रहेछ है। चिन्ह लगाएको ठाउँ यहाँनिर हुन बित्तिकै अब तपाईले यहाँबाट सुरु भएको हेर्न पर्यो है। अब तपाईले यहाँबाट सुरु भएको हेर्दाखेरि अब तपाईलाई सजिलै गरी थाहा हुने भनेको यहाँदेखि यहाँसम्म 1 इन्च, 2 इन्च, 3 इन्च हैन, 3 इन्च। तर यहाँनिर चाहिँ तपाईको अन्तिममा हेर्नुहोस् त कहाँसम्म मात्र लाइन दिएको छ त, यहाँसम्म छैन हैन। यहाँसम्म नभएपछि अब तपाईको यहाँसम्म नभइसकेपछि के हुन्छ त, हामीले हेर्नुपर्ने भनेको यो त यहाँनिर छ हैन। अब तपाईको यो चाहिँ यहाँ छ भनेपछि त्यो त मिलेन नि त है, मिलेन। अब यहाँनिर पनि हेर्नुहोस् त यो कहाँनिर छ त, यहाँनिर छ भनेपछि यो चाहिँ कतिमा मिलो त भनेको ठ्याक्कै हाफमा मिलो हैन। अब यो कतिमा छ तपाईले सबै कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ, कतिमा छ भन्ने चाहिँ यहाँनिरको लाइनिङ हैन, लाइनिङ कतिमा छ भन्दाखेरि अब तपाईको 1 चाहिँ यहाँ छ, 2 चाहिँ यहाँ छ हैन, 3 4 5 भनेपछि यहाँ 5.5 हैन। अब तपाईले कसरी गन्दै जाने त भनेर भन्दा यसरी 5मा दियो भने चाहिँ योबाट यो लामो चाहिँ 1 भयो हो, योबाट फेरि यो लामो चाहिँ 2 भयो है। तपाईले यहाँबाट गनेर भएन कि, अनि योबाट यो चाहिँ कति भयो त 3 भयो र योबाट यो लाइन चाहिँ के भयो त भन्दा 4 भयो। भनेको यहाँनिर के आइसक्यो त 4 cm आयो। त्यस पछाडि अब बाँकी चाहिँ कतिवटा लाइनिङ छ त, एउटा, दुईटा, तिनटा, चारटा हैन। अब यहाँसम्म गएको भएदेखिको ठ्याक्कै अब तपाईको 5 भइहाल्थ्यो हैन। अब यहाँनिर के हुने भयो त, योबाट यो 1 सेन्टिमिटर, त्यहाँबाट यो 2 सेन्टिमिटर, त्यहाँबाट यो 3 सेन्टिमिटर, त्यहाँबाट यो 4 सेन्टिमिटर र त्यस पछाडिको बाँकी कति छ त 1 2 3 4 भनेपछि कति भयो त 4 सेन्टिमिटर र 4 चाहिँ के भयो त मिलिमिटर हुने भयो है। भनेपछि के हुने भयो त 4.4 cm हुने भयो है। पोइन्ट पछाडिको चाहिँ के भन्छ मिलिमिटर भनेर गनिन्छ। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त छङदाबुन इबनिमिदा 2 नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुने भयो है। र तपाईले यसमा अब कन्फ्युज नभइकन के गर्ने त, नआत्तिकन चाहिँ हामीले कहाँनिर चाहिँ स्टार्टिङ पोइन्ट छ र कहाँनिर चाहिँ इन्डिङ पोइन्ट छ भन्ने कुरालाई मात्र राम्रोसँग हेर्न सकियो भने हामीले चाहिँ यो हाम्रो खिरी अथवा यो लम्बाइलाई चाहिँ नाप्नको लागि चाहिँ कुनै पनि अप्ठ्यारो हुँदैन रहेछ है। र तपाईँहरूलाई चाहिँ मैले आज इग्गीको 20वटा क्वेसनको मात्र सल्म्याङ लिएर आएँ। अब फेरि हाम्रो थुत्कीको पनि हाम्रो भिडियो चाहिँ बाँकी नै छ। फेरि हाम्रो नेक्स्ट डेमा अथवा नेक्स्ट टाइम चाहिँ म तपाईँहरूलाई फेरि थुत्कीको भिडियो पनि लिएर आउने नै छु। तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेको छ र अब सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। हस् त, आजलाई भने चाहिँ यति नै। धन्यवाद, शुभ दिन।